सो नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, आजको यस भिडियोमा तपाईलाई जानकारी हुनेछ कसरी चाहिँ तपाईले आफ्नो टिकटक आइडीको पासवर्डलाई चाहिँ थाहा गर्ने। साथीहरू, तपाईको टिकटक आइडी लगइन छ र त्यसको पासवर्ड तपाईलाई थाहा छैन, त्यसको पासवर्डलाई तपाईले कसरी थाहा गर्न सक्नुहुन्छ आज यस भिडियोमा जानकारी दिनेछु। त्यसको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोला। सो ओपन गरिसकेपछि साथीहरू तपाईले तल प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट प्रोफाइलको अप्सनमा क्लिक गरेर माथि तपाई थ्री डट हेर्न सक्नुहुनेछ। यस थ्री डटको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। सो अब साथीहरू तपाई तल हेर्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी। सो यस अप्सनमा क्लिक गरिदिनु होला साथीहरू। सो यहाँबाट क्लिक गरिसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू तपाईले यहाँ एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ तपाई हेर्न सक्नुहुनेछ पासपोर्टको अप्सन। यस पासपोर्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला। अब साथीहरू यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि तपाईको इमेल हुन्छ भने तपाईको इमेल देखाइदिन्छ, नम्बर छ भने नम्बर देखाइदिन्छ। तल तपाई कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू यहाँबाट मैले कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। सो साथीहरू यति तपाई गर्नुहुन्छ भने तपाईको आइडीमा एउटा 6 डिजिटको कोड जान्छ। त्यो कोडलाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जिमेलमा ब्याक आउनुहोला। सो साथीहरू यहाँबाट तपाईले आफ्नो जिमेललाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ। यस कोडलाई तपाईले यहाँबाट कपी गर्नुहोला। सो यसमा तपाईले यहाँबाट कपी गर्नुहोला र ब्याक आउनुहोला आफ्नो टिकटकमा। सो साथीहरू यहाँ तपाई हेर्न सक्नुहुनेछ कि मैले आफ्नो टिकटकमा ब्याक आउँछु र यहाँ मैले यो कोडलाई चाहिँ फिलअप गरिदिन्छु। सो साथीहरू यस कोडलाई फिलअप गरिसकेपछि यस टिक अप्सनमा क्लिक गरिदिनु होला। यसपछि तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। तपाईले नो थ्याङ्क्सको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि अब यहाँबाट तपाईले अर्को नयाँ पासवर्ड तपाई राख्न सक्नुहुन्छ। साथीहरू तपाईले आफ्नो पासवर्ड 8 डिजिटको राख्नुहोला। त्यसमा चाहिँ तपाईले लेटर र स्पेसल क्यारेक्टर र नम्बर तिनटै चाहिँ राख्नुहोला। सो यहाँबाट मैले आफ्नो पासवर्डलाई राखिदिन्छु। राखी कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यति गरिसकेपछि तपाई आफ्नो टिकटक आइडीको पासवर्ड तपाईलाई पनि थाहा भयो। यसै गरी साथीहरू तपाईले चेन्ज गर्न।